पल शाहलाई हामी जसरी निकाल्छौँ, पल शाह अब हेर्नुहोस् यहाँ अर्को के छ भने भरम के पारेछ सबै थाहा छ, अदालतले भनेको छैन, कसैले भनेको छैन, तर यहाँ अभियन्ताले के भन्छ, एक हप्ता पछाडि निक्लिन्छ अब चाहिँ पल शाह, अब एक महिना पछाडि निक्लिन्छ, भोलि नै आउँदैछ।
उसो भए एक महिनापछि निस्किन्छ।
ल हजुर, यसको लागि त विरोध आन्दोलन गर्नुपर्छ, टायर जलाउनुपर्छ भनेर तपाईँको चाहिँ त्यो अब के गर्ने त? ल हजुर, तपाईँको लागि म के सहयोग गर्नुपर्छ? शुभचिन्तक त देशभरि छ नि, हेर्नुहोस् उहाँको होइन। ल हजुर, म अब के सहयोग गर्नुपर्छ भन्दाखेरि अरू त ठिकै हो, ल तपाईँको पैसा सहयोग गरिदिनु नि त, आवश्यकता भनेको त पैसा नै हो। कहिल्यै पनि म पैसाको लागि तपाईँको चाहिँ यसरी म आन्दोलन गर्ने, बोल्ने, सामाजिक काम गर्ने कहिले पनि म गर्दिनँ। र कुनै पनि विजय घिमिरेले यस्ता कार्यक्रमहरू विभिन्न खालको तपाईँको चाहिँ यो विकृति विसङ्गतिको बारेमा बोल्दै गर्दाखेरि कहीँबाट तपाईँको चाहिँ एकै रुपियाँ लिएर खाएको रहेछ भने मलाई यो तपाईँको चाहिँ पशुपतिमा लिएर तपाईँको चाहिँ त्यहीँनिर झुन्डा र तपाईँको चाहिँ फाँसी दिनुहोस् र तिनै पशुपतिमा लगेर तपाईँको त्यहीँ नै मलाई जलाइदिनुहोस्। वकिल फेर्ने, पैसा उठाउने नाटक गरेर पैसा उठाउनुको लागि पनि वकिल फेर्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। साथीहरूले 20 लाख रुपियाँ खर्च भयो भन्छन्, 10 लाख खर्च भयो, तर कहाँ चाहिँ भयो के सर? कसलाई मासु भात मजाले खाएर 5 स्टार होटलमा राखेर उहाँहरूले खर्च गर्नु भएर तपाईँको आज पल शाहका लागि मैले यति लाख चाहिँ खर्च गरेको छु भनेर उहाँले बोलिरहनु भएको छ।
सर 20 लाखले त म्याक्सिमम् एक तलाको घर लाग्छ, त्यो पैसा चाहिँ कहाँ गयो त?
त्यो कहाँ गयो? अब पैसा नै उठाइरहनु भएको छ। पल निर्दोष छन्, पलले न्याय पाउनुपर्छ भनेर बोल्ने व्यक्तित्व एउटा म पनि हो। तर यो बोल्दै गर्दाखेरि अहिले के भयो, मलाई यहाँ बसेर पल शाहको बारेमा बोल्दै गर्दाखेरि पनि मलाई लाज लागिरहेको छ। सामाजिक अभियन्ता साथीहरूले पल शाहको नाममा पैसा उठाएर खाइसकेपछि पक्कै पनि यो विजय घिमिरे पनि त्यस्तै त होला नि भनेर तपाईँको चाहिँ उहाँले पक्कै पनि त्यो सोच्नुहुन्छ। म यो गद्दारी काम म गर्दिनँ। जेलभित्र बसिरहेको तपाईँको चाहिँ एउटा त्यस्तो पीडित तपाईँको चाहिँ एउटा चाहिँ नायक हुनुहुन्छ, उहाँको बारेमा उठाएर पैसा उठाएर खानु भनेको यो भन्दा अपराध केही पनि हुन सक्दैन। चाहिँ पल दाई, मेरो दाईको नाममा जुन खालको तपाईँको चाहिँ पैसा उठाउने आर्थिक कलेक्सन गर्ने खालको काम भइरहेको छ, यसमा हामीले कुनै हामीलाई थाहा छैन, यो बारेमा हामीले तपाईँको उठाउनु पनि भनेको छैन। यसरी उठाउँदै गर्दाखेरि दिनेले पनि नदिनु होला, उठाउनेले पनि नउठाइदिनु होला भनेर पनि उहाँहरूले त्यो तपाईँको विज्ञप्ति लेखिसक्नु भएको छ। त्यो आँसु अहिले बुझ्यो कि किन झरेको रहेछ भनेर हामीले तपाईँको चाहिँ स्पष्ट हामीले बुझ्यौँ। किन के बुझ्यौँ भन्दाखेरि आँसु झार्ने हामीले आन्दोलन गरिरहेको छौँ भनेर तपाईँको चाहिँ आफ्नो पेट पाल्नको लागि पो यो आँसु झारेको रहेछ त। कुनै व्यक्ति त तपाईँको जेलमा परेर तपाईँको चाहिँ उसको मायाले त्यो आँसु त झरेको रहेन रहेछ नि। यस्तो ठग साथीहरूबाट हामी सचेत रहनुपर्छ। पललाई अहिलेसम्म थुन्ने कारण चाहिँ के त होइन, जुन चाहिँ तपाईँको पीडित बालिकाले यो होइन भनिसकेपछि अब तपाईँको चाहिँ उहाँलाई किन सडाउँदैछ? जुन अभियन्ता भन्ने साथीहरूले बोलिरहेको छन्, कहिले तपाईँको चाहिँ माधव कुमारलाई भेट्नु गयो भने, कहिले प्रचण्डलाई भेट्नु गए, कहिले तपाईँको शेरबहादुरलाई भेट्नु गयो भने, कोही बेला बाबुरामलाई भेट्नु गए। हेर्नुहोस् है, अब त्यो हुँदै गर्दाखेरि एउटा पक्षको अभियन्ता एकतिर जाने, एउटा अभियन्ताको तपाईँको एउटा पक्षमा जाने, त्यो गइसकेपछि आफ्नो आफ्नो पार्टीहरू तपाईँको त्यो भित्र राजनीति गर्नु थाले। राजनीति भइसकेपछि यो कुराले आज गएर यो यतिसम्म लम्बेको यो काण्ड तपाईँको चाहिँ यतिसम्म पुगेको पनि यी अभियन्ता साथीहरूले नै गर्दाखेरि पो भएको हो कि भन्ने तपाईँको चाहिँ यहाँतिर स्पष्ट देखिन्छ। पल शाहको नामबाट बोल्दाखेरि चाहिँ म भाइरल हुन सक्छु, भोलि त चुनाव लड्दाखेरि मैले पनि बालेन शाहले जस्तै जित्न सक्छु, नेपाली जनताले सहाराले मलाई चिन्नेछन् भनेर पनि तपाईँको चाहिँ तिनै राजनीतिक दलहरू तपाईँको यो भित्र बसेर बोलिरहेको अवस्था भएको कारण गर्दाखेरि अहिलेसम्म यहाँ पाउनु सकिरहेको अवस्थाहरू पक्कै पनि छैन।
त्यति मात्र होइन विजय सर, अहिले पलको नाममा कति पैसा उठाएका छन्, अभियन्ता अभियन्ता बिच एकअर्काको पोल खोलिन थालेको छ नि यति बेला।
हजुर, एकछिन माइती घर मण्डला उफ्रिने, त्यस पछाडि 5 स्टारमा तपाईँको होटलमा गएर, 5 स्टार होटलमा गएर चाहिँ मजाले आज त कार्यक्रम सक्सेस भयो, अब यति चाहिँ यता खर्च भयो, यति चाहिँ यता खल्तीतिर पस्यो, आजको कमाइ पनि राम्रो भयो भनेर तपाईँको चाहिँ नाच्दै नाच्दै जाने साथीहरू पनि त त्यहीँनिर छन् त होइन। अब यहाँतिर पैसा उठाउने अर्को बाटो कसरी सजिलो भयो भन्नुहुन्छ भने, अब यो पहिलेको वकिलले काम राम्रो गरेनन्, अब यो तपाईँको चाहिँ हिजोको दिनमा हामीले पैसा पेल्न सकेनौँ होला, पैसा पनि दिएकै हो, तर पनि राम्रो काम गरेनौँ। अब चाहिँ अलिक खतरनाक खालको तपाईँको चाहिँ वकिल ल्याउने, यसको लागि त खर्च त 2-4 लाख त लाग्छ। अब यो पैसा पनि फेरि तपाईँको चाहिँ उठाउनु पर्यो। पल शाहको लागि बोल्दाखेरि मेरो 20 लाखै सक्यो भनेर नि हिजो एउटा युट्युब च्यानलमा एकजना साथीले बोल्नु भएको सुनेको थिएँ मैले होइन। अर्को साथीले बोलेको सुनिरहेको थिएँ, 5 लाख रुपियाँ खर्च भए पनि सुनिरहेको थिएँ होइन। अर्कोले सुनिरहेको त 2 लाख रुपियाँ भयो भनेर सुनिरहेको छु होइन। तर यति बोल्दै गर्दाखेरि हजुर
विजय सर, ट्याक्क तपाईँको चाहिँ कति खर्च भयो?
तपाईँको चाहिँ ट्याक्क कति खर्च भयो पलको?
मेरो 1 रुपियाँ खर्च मेरो भएको छैन सर। एउटा तपाईँको अभियन्ता भएर एउटा सामाजिक क्षेत्रमा योगदान पुर्याउने एउटा साथीले त्यहाँ बोल्दै गर्दाखेरि त्यो साथीलाई तपाईँको चाहिँ कसरी विश्वास गर्ने होइन? पैसा कमाउनु सकिएला तर इज्जत कमाउनु कहिले पनि सकिँदैन। एक छाक भोक्को बस्नुहोस्, एक दुई छाक भोक्को बस्नुहोस्, तपाईँ मर्नुहुन्न, पानी मात्रै खाएर पनि बाँच्नुहुन्छ। तर तपाईँको चाहिँ यसरी कोही कसैबाट यसरी उठाएर खाने कामहरू चाहिँ बन्द गर्नुहोस्। जुन पल्साभित्र हुँदै गर्दाखेरि उहाँहरूले त तपाईँको दुई नम्बरी काम बाहिर गर्नुभएको छ यार, त्यो भइसकेपछि उहाँहरूले के त्यहाँ गएर फेस गर्न सक्नुहुन्छ? उहाँहरूको अब तपाईँको चाहिँ बाबा मम्मीको अगाडि, उहाँको बहिनीको अगाडि के उहाँहरूले तपाईँको फेस गर्न सक्नुहुन्छ? त्यस कारणले गर्दाखेरि उहाँहरूले फेस गर्न सक्नुहुन्न। उहाँहरू खर्च उहाँहरूको अब तपाईँको चाहिँ भोलिको उहाँले म एउटा भित्र छु, म बाहिर निस्किन्छु, तपाईँलाई म प्रश्न गर्छु के मेरो नाममा त तपाईँले पैसा उठाउनु भएछ नि, त्यो खर्च कहाँ हो, मलाई दिनुहोस्।
दर्शकबिन, लामो समय पछाडि हामी सगरमाथा आरोहित विजय घिमिरेज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ र पछिल्लो समय पल काण्डमा विभिन्न अभियन्ताहरूले पैसा उठाएर आफ्नो घर खर्च चलाइरहेको भन्ने समाचारहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल भएका छन्। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ विजय सर। सर, स्वागत छ हजुरलाई।
धन्यवाद हजुरहरूलाई पनि।
आरामै हुनुहुन्छ सर?
हजुर ठिक छ, एकदमै
हामी लामो समय पछाडि तपाईँसँग कुराकानी गर्दैछौँ। आज विभिन्न अभियन्ताहरूले पलको नाम, पलको अभियानलाई अगाडि बढाएर पैसाको चहलखेल गरे भन्ने समाचारहरू आएका छन्।
एकदमै बिल्कुल हजुर बढाइरहेको छन् एकदमै
त्यसमा चाहिँ थोरै पैसाहरू तपाईँको खल्तीमा पऱ्यो कि परेन? घर खर्च चलाउनु भयो कि भएन?
एकदमै। विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यति बेला जुन चाहिँ सामाजिक सञ्जाल मात्र नभएर यो पलको र जुन चाहिँ नाबालिका हाम्रो गायिकाको यो काण्ड जुन सुरु भएको लगभग चाहिँ एक वर्षबाट माथि नै भइसकेको अवस्थाहरू पक्कै पनि छ। र यो हुँदै गर्दाखेरि लगभग 3 महिना चाहिँ एकदमै तपाईँको चर्को तरिकाले चर्को तपाईँको चाहिँ आलोचना भइरहेको छ भने यति बेला तपाईँको चाहिँ पल शाह हिरासतमा पक्कै पनि छन्, कारागारमा छन् यति बेला। र यो हुँदै गर्दाखेरि यति बेला विभिन्न सञ्चार माध्यमबाट चाहिँ जति पनि पल्सालाई के भइरहेको छ, पल्साले यहाँ पाउँछन् कि पाउँदैनन् भनेर अधिकांश यो 3 करोड नेपालीहरूको पक्कै पनि गुनासो छ, उहाँहरूको चासोको विषयहरू छ। तर यो हुँदै गर्दाखेरि यो सामाजिक सञ्जालमा यी चाहिँ जति पनि जनताले चासो गर्दै गर्दाखेरि यसमा जति पनि हाम्रा जति पनि सामाजिक अभियन्ता भनाउँदा साथीहरूले जुन खालको आन्दोलन पनि गर्नुभयो, चाहिँ विभिन्न खालको कार्यक्रम गर्नुभयो, आन्दोलन चाहिँ टायर पनि बाल्नुभयो, हिजो गएर तपाईँको चाहिँ विभिन्न कार्यक्रमहरू पनि उहाँहरूले गरिरहेको अवस्थाहरू पक्कै पनि तपाईँ हामीले यो सामाजिक सञ्जालबाट देखिरहेको छौँ। र यो देख्दै गर्दाखेरि यसमा हामीले हिजो देखिरहेको थियौँ, यसमा कुनै पनि स्वार्थ छैन, पक्कै पनि पल्साको न्यायको लागि सबैजना बोल्नु भएको रहेछ, बोल्नु हुँदैछ र यसमा पक्कै पनि पल शाह अब निक्लिन्छन्, उहाँ चाहिँ निर्दोष छन् भनेर पक्कै पनि सबैलाई हामीले तपाईँको चाहिँ विश्वास थियो। तर यहाँ त देखियो कि, तर यहाँ के देखियो भने यहाँ त मान्छेहरू एउटा कमाएर खाने भाँडो मात्रै देखियो। किन मैले यो बोल्दै गर्दाखेरि भर्खर मात्रै तपाईँको चाहिँ सामूहिक सञ्जालबाट चाहिँ तपाईँ हामीले देखिरहेको छौँ र फलानाले पैसा उठायो र फलानाले यति पैसा खाएको छ, आन्दोलनको लागि यति पैसा दिएको छ र हामीले यति पैसा देश विदेशबाट पठाइदिएको छौँ भनेर यो कुरा जब आउँदै गर्दाखेरि मलाई पनि दुःख लाग्यो। हो, मैले पनि पलको बारेमा मैले पनि विभिन्न टिप्पणीहरू गरेको थिएँ, पल निर्दोष छन्, पलले न्याय पाउनुपर्छ भनेर बोल्ने व्यक्तित्व एउटा म पनि हो। तर यो बोल्दै गर्दाखेरि अहिले के भयो, मलाई यहाँ बसेर पल्साको बारेमा बोल्दै गर्दाखेरि पनि मलाई लाज लागिरहेको छ। किन लाज भने कुन चाहिँ हाम्रो यो सामाजिक अभियन्ता साथीहरूले पल्साको नाममा पैसा उठाएर खाइसकेपछि पक्कै पनि यो विजय घिमिरे पनि त्यस्तै त होला नि भनेर तपाईँको चाहिँ उहाँले पक्कै पनि त्यो सोच्नुहुन्छ। तर म भन्न चाहन्छु, तपाईँले नै भन्नुभयो तपाईँको नाममा कति आयो त भनेर तपाईँले नै प्रश्न पक्कै पनि गर्नुभएको छ भर्खर। हो, म त्यस्तो खालको व्यक्तित्व हो कि कहिल्यै पनि म पैसाको लागि तपाईँको चाहिँ यसरी म आन्दोलन गर्ने, बोल्ने, सामाजिक काम गर्ने कहिले पनि म गर्दिनँ। र कुनै पनि विजय घिमिरेले यस्ता कार्यक्रमहरू विभिन्न खालको तपाईँको चाहिँ यो विकृति विसङ्गतिको बारेमा बोल्दै गर्दाखेरि कहीँबाट तपाईँको चाहिँ एकै रुपियाँ लिएर खाएको रहेछ भने मलाई यो तपाईँको चाहिँ पशुपतिमा लिएर तपाईँको चाहिँ त्यहीँनिर झुन्डाएर तपाईँको चाहिँ फाँसी दिनुहोस् र तिनै पशुपतिमा लगेर तपाईँको त्यहीँ नै मलाई जलाइदिनुहोस्। म पनि यो आम नेपाली जनतालाई भन्न चाहन्छु, म यो गद्दारी काम म गर्दिनँ, किनकि मेरो हात छ, मेरो खुट्टा छ, मेरो आँखा छ, भगवान्ले दिएको सारा कुरा मसँग हुँदा हुँदै पनि मैले एउटा जेलभित्र बसिरहेको तपाईँको चाहिँ एउटा त्यस्तो पीडित तपाईँको चाहिँ एउटा चाहिँ नायक हुनुहुन्छ, उहाँको बारेमा उठाएर पैसा उठाएर खानु भनेको यो भन्दा अपराध केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि जसले यसमा उठाएर पैसा खाइरहनु भएको छ उहाँहरू तपाईँहरू आउनुहोस्, आज गएर तपाईँले खानुभयो भएन, हामीलाई पक्कै पनि यसमा बाहिर एउटा चाहिँ त्यसको प्रमाणहरू त आएको छैन, तर कसैले तपाईँले उठाउनु भयो पैसा पठाइदियो भन्दै गर्दाखेरि जो व्यक्तिलाई उहाँ चाहिँ जुन लक्षित गरेको छ त्यो व्यक्तित्वहरूले तपाईँको चाहिँ भन्नुहोस्, तपाईँले कति तपाईँले पैसा उठाउनु भयो त्यो पनि नेपाली जनताहरूलाई भनिदिनुहोस् र जति पनि पठाउनु भएको छ त्यो पनि तपाईँहरूले पनि भनिदिनुहोस्। म भन्न चाहन्छु कसैले पनि तपाईँको चाहिँ यस्तो खालको गद्दारी कामहरू गर्नु हुँदैन। हामीले सामाजिक सञ्जालमा देखेका छौँ, देख्दै गर्दाखेरि जुन चाहिँ पलको आमाले भन्नुभएको छ, बहिनीले लेख्नु भएको थियो, यसमा तपाईँहरूले सबैले हाम्रो मेरो दाईको लागि न्यायको लागि सबैले आवाज उठाउनु भएको छ, यसको लागि धन्यवाद म दिन चाहन्छु भनेर उहाँहरूले भन्नुभएको छ। तर यहाँतिर जुन खालको चाहिँ पल दाई मेरो दाईको नाममा जुन खालको तपाईँको चाहिँ पैसा उठाउने आर्थिक कलेक्सन गर्ने खालको काम भइरहेको छ, यसमा हामीले कुनै हामीलाई थाहा छैन, यो बारेमा हामीले तपाईँको उठाउनु पनि भनेको छैन। यसरी उठाउँदै गर्दाखेरि दिनेले पनि चाहिँ नदिनु होला, उठाउनेले पनि नउठाइदिनु होला भनेर पनि उहाँहरूले त्यो तपाईँको विज्ञप्ति लेखिसक्नु भएको छ भने अब पक्कै पनि यो कामहरूलाई बन्द गर्नु होला। म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु सर।
विजय सर, माइतीघर मण्डलामा केही दिन अगाडि मात्र पलको नाममा आन्दोलन पनि भयो।
हजुर, एकदमै बिल्कुल
त्यहाँ केही अभियन्ता साथीहरूले पलको लागि आँसु पनि झार्नुभयो होइन? त्यो आँसु बिकाएर आफ्नो पेट पाल्न खोजेका हुन् त पलको नाममा?
एकदमै त्यही देखियो। यहाँनिर जस्तै चाहिँ एउटा सामाजिक सञ्जालमा बोल्दै गर्दाखेरि बोल्नुभन्दा अगाडि पनि मेरो पल भन्दै तपाईँको चाहिँ आँखामा आँसु झार्ने मान्छेहरू पनि नाटकीय रूपमा तपाईँको चाहिँ प्रशस्त देखिरहेको अवस्था पक्कै पनि छ।
मेरो पल समेत भनेका छ हो।
तर त्यो आँसु अहिले बुझियो कि किन झरेको रहेछ भनेर तपाईँ हामीले तपाईँको चाहिँ स्पष्ट तपाईँ हामीले बुझ्यौँ। किन के बुझ्यौँ भन्दाखेरि आँसु झार्ने हामीले आन्दोलन गरिरहेको छौँ भनेर तपाईँको चाहिँ आफ्नो पेट पाल्नको लागि पो यो आँसु झारेको रहेछ त। कुनै व्यक्ति त तपाईँको जेलमा परेर तपाईँको चाहिँ उसको मायाले त्यो आँसु त झरेको रहेन रहेछ नि, हो त्यो भएर त्यस कारण गर्दाखेरि यहाँतिर स्पष्ट देखिन्छ यस्तो ठग साथीहरूबाट हामी सचेत रहनुपर्छ र पक्कै पनि यो चाहिँ यति महिना हुँदै गर्दाखेरि यसमा हामीले बोल्नुपर्छ, यति बेला नेपाली जनताहरूले बोल्नुपर्छ र हामीले बोलेको पनि छौँ, तपाईँ हामी सबैले बोलेको छौँ र अब यति हामीले भनिरहेको छौँ यो 3 महिना हुँदै 3 लगभग 4 को तपाईँको चाहिँ माथि गइसकेको अवस्थाहरू छन् र जो हुँदै गर्दाखेरि पलले न्याय पाउनुपर्छ भनेर तपाईँ हाम्रो सबैको माग हो होइन। यसमा हुँदै गर्दाखेरि यसमा कुन अब जुन चाहिँ हाम्रो पीडित गायिकाले के बोलेको छ भन्ने कुराहरू पनि सबै आइसकेको छ होइन। यति गर्दा गर्दै पनि तपाईँको हिजोको दिनमा हामीले अरू घटनालाई पनि हेरेका छौँ होइन। अरू घटना हेर्दै गर्दाखेरि जुन जाहेरी दिनु गयो, जाहेरी यही तपाईँको चाहिँ बलात्कारीको केसमा होइन जाँदाखेरि जो जाहेरी दिनु गयो त्यही मान्छे तपाईँको चाहिँ फेक भइसकेपछि तिनै मान्छेलाई लगेर तपाईँको चाहिँ अहिले गएर ती पुरुष बाहिर निकालिदियो भने ती महिला तपाईँको अझै पनि जेलभित्र छिन् होइन। त्यस कारण गर्दाखेरि यहाँ पनि ठ्याक्कै त्यही भएको थियो। तर त्यो सबै प्रमाणहरू पनि तपाईँको चाहिँ माथि पेस हुँदै गर्दाखेरि पललाई अहिलेसम्म थुन्ने कारण चाहिँ के त होइन, जुन चाहिँ तपाईँको पीडित बालिकाले यो होइन भनिसकेपछि अब तपाईँको चाहिँ उहाँलाई किन सडाउँदैछ होइन, त्यसको पनि स्पष्टीकरण स्पष्ट हुनुपर्छ। किनकि यो तपाईँको चाहिँ एकजना जो निर्दोष चाहिँ युवामाथि तपाईँको चाहिँ के भएको छ भने राजनीतिकरण भइरहेको छ। यहाँ हामीले देख्यौँ किन राजनीतिकरण भयो भन्ने कुराहरू पनि तपाईँ हामीले अलिकति बुझ्नु आवश्यक छ। यहाँतिर जति पनि बोले तपाईँको चाहिँ हाम्रा राजनीतिक दल साथीहरू जुन अभियन्ता भन्ने साथीहरूले बोलिरहेको छन्, कहिले तपाईँको चाहिँ माधव कुमारलाई भेट्नु गयो भने, कहिले प्रचण्डलाई भेट्नु गए, कहिले तपाईँको शेरबहादुरलाई भेट्नु गयो भने, कोही बेला बाबुरामलाई भेट्नु गए। हेर्नुहोस् है, अब त्यो हुँदै गर्दाखेरि एउटा पक्षको अभियन्ता एकतिर जाने, एउटा अभियन्ताको तपाईँको एउटा पक्षमा जाने, त्यो गइसकेपछि आफ्नो आफ्नो पार्टीहरू तपाईँको त्यो भित्र राजनीति गर्नु थाले। राजनीति पछि यो कुराले आज गएर यो यतिसम्म लम्बेको यो काण्ड तपाईँको चाहिँ यतिसम्म पुगेको पनि यी अभियन्ता साथीहरूले नै गर्दाखेरि पो भएको हो कि भन्ने तपाईँको चाहिँ यहाँतिर स्पष्ट देखिन्छ। देख्दै गर्दाखेरि किनकि मैले तपाईँहरूले पनि देख्नु भइरहेको छ, त्यो तपाईँहरूले भिडियो पनि देख्नु भएको होला होइन। कति साथीहरू राजनीतिको जुन अभियन्ता भन्ने साथीहरू राजनीतिक दलका हुनुहुन्छ र त्यो राजनीति त्यहाँ चाहिँ यो पल्साको नामबाट बोल्दाखेरि चाहिँ म भाइरल हुन सक्छु, भोलि त चुनाव लड्दाखेरि मैले पनि बालेन शाहले जस्तै जित्न सक्छु, नेपाली जनताले सहाराले मलाई चिन्नेछन् भनेर पनि तपाईँको चाहिँ तिनै राजनीतिक दलहरू तपाईँको यो भित्र बसेर बोलिरहेको अवस्था भएको कारणले गर्दाखेरि अहिलेसम्म यहाँ पाउनु सकिरहेको अवस्थाहरू पक्कै पनि छैन।
त्यति मात्र होइन विजय सर,
त्यस कारणले गर्दाखेरि यसमा कि त उसको पावर छ भने तपाईँको चाहिँ माथिसम्म गरेर उहाँले तपाईँको चाहिँ उहाँहरूले तपाईँको बोल्नु पर्यो, उहाँहरूको पार्टी तपाईँको चाहिँ जुनसुकै पार्टी होस् यसमा तपाईँको जनता एउटा चाहिँ तपाईँको निर्दोष जनता पर्छ भने यसमा राजनीति गरिरहनु पर्ने अवस्थाहरू छैन। त्यस कारणले गर्दाखेरि यसमा तपाईँको चाहिँ न्यायको ढोका खोल्नका लागि हामी तयारी भएर हामी अगाडि बढ्नुपर्छ। यसरी तपाईँको राजनीति यो भित्र तपाईँको चाहिँ घुसार्नु हुँदैन जस्तो मलाई लाग्छ होइन सर। यस्तै छ। अब हामी तपाईँको जति बेला पनि हामी निस्वार्थ हिसाबले चाहिँ बोलिरहेको छौँ है सर। विजय घिमिरेले कहिले पनि स्वार्थमा कहिले पनि बोल्दैन भन्ने पनि म तपाईँलाई स्पष्ट गराउन चाहन्छु।
त्यति मात्र होइन विजय सर, त्यति मात्र होइन, अहिले पलको नाममा कति पैसा उठाएका छन् अभियन्ता अभियन्ता बिच एकअर्काको पोल खोलिन थालेको छ नि यति बेला
हजुर, एकदम मैले भनिहालेको अघि नै मैले भनेको छु, यो एकदमै खोल्नुपर्ने कुराहरू हुन्। यहाँ यो मात्रै घटना नभएर यहाँ विभिन्न घटनाहरू घट्दाखेरि यहाँ मान्छे सडकमा किन निस्किँदो रहेछन् हेर्नुहोस् है, पैसाको लागि।
पैसाको लागि।
अब तपाईँको चाहिँ जाने यसो आन्दोलन गरेको छ, एकछिन गएर उफ्रिदिने, उफ्रिसकेपछि ल है हामीले त यो पो गर्दैछौँ, यो पो भइरहेको छ, यसको लागि त ब्यानर बनाउनु पर्यो, खाजा दिनु पर्यो, गाडी चढाउनु पर्यो, ल हजुर अब तपाईँको एनजिओले मलाई सहयोग गर्नु पर्यो। देश विदेशमा बस्ने तिनै तपाईँको 60 डिग्रीमा काम गरिरहेको साथीहरूबाट तपाईँको चाहिँ ल हजुर पल्सालाई हामी जसरी निकाल्छौँ, पल्सा अब हेर्नुहोस् यहाँ अर्को के छ भने भरम के पारेछ सबै थाहा छ, अदालतले भनेको छैन, कसैले भनेको छैन, तर यहाँ अभियन्ताले के भन्छ, एक हप्ता पछाडि निक्लिन्छ अब चाहिँ पल्सा, अब एक महिना पछाडि निक्लिन्छ, भोलि नै आउँदैछ ल हजुर, यसको लागि त विरोध आन्दोलन गर्नुपर्छ, टायर जलाउनुपर्छ भनेर तपाईँको चाहिँ त्यो अब के गर्ने त, ल हजुर तपाईँको लागि म के सहयोग गर्नुपर्छ, शुभचिन्तक त देशभरि छन् हेर्नुहोस् उहाँको होइन, ल हजुर म अब के सहयोग गर्नुपर्छ भन्दाखेरि अरू त ठिकै हो, ल तपाईँको पैसा सहयोग गरिदिनु नि त, आवश्यकता भनेको त पैसा नै हो भन्ने होइन।
उसो भए एक महिनापछि निस्किन्छ।
त्यस पछाडि पैसा आइसकेपछि त्यस पछाडिबाट एकछिन माइती घर मण्डला उफ्रिने, त्यस पछाडि 5 स्टारमा तपाईँको होटलमा गएर 5 स्टार होटलमा गएर चाहिँ मजाले आज त कार्यक्रम सक्सेस भयो, अब यति चाहिँ यता खर्च भयो, यति चाहिँ यता खल्तीतिर पस्यो, आजको कमाइ पनि राम्रो भयो भनेर तपाईँको चाहिँ नाच्दै नाच्दै जाने साथीहरू पनि त त्यहीँनिर छन् त होइन।
पक्कै पनि। उसो भए पलको न्यायको लागि होइन, पैसाको
त्यस कारणले गर्दाखेरि मैले भनिसकेको छु मेन पैसाको लागि उफ्रिरहेको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब अहिलेको अवस्थालाई हेर्ने हो भने तपाईँ हामी नबोल्ने होइन, अन्यको विरुद्ध अनि यो विकृति विसङ्गतिको विषयमा तपाईँ हामीले पक्कै पनि साथ दिनुपर्छ। तर त्यो दिँदै गर्दाखेरि हामीले कसरी बोल्ने होइन, त्यो पहिले त्यो घटना के भइरहेको छ भन्ने कुराहरू पनि त स्पष्ट पहिले हामी चाहिँ बुझ्न एकदम जरुरत हुन्छ नि।
पक्कै पनि।
तर यहाँतिर के देखिन्छ, केही नदेखि तपाईँको चाहिँ नबुझी होइन, म नै सर्वशक्तिमान हो, म नै अभियन्ता हो, म पल्लाई निकालेर छाड्छु भोलि नै भन्दै उफ्रिने साथीहरू पनि यहाँ त धेरै देखियो नि त होइन।
त्यति मात्र होइन विजय सर, पलका वकिल कमजोर भए अब अर्को वकिल चेन्ज गर्नुपर्छ भन्ने समेतका यहाँ कुराहरू उठिरहेका छन् अभियन्ता बिच।
अब यस्तो भयो तपाईँको चाहिँ, अब यिनीहरूलाई लाज के कस्तो भयो भन्नुहुन्छ भने एउटा चाहिँ माथि अदालतले तपाईँको फैसला गर्ने कुराहरू हुन् होइन, उसको वकिलले त बहस गर्ने कुरा, उसको काम त उसले त गरिरहेको छ, तर माथिबाट तपाईँको चाहिँ कस्तो खालको प्रक्रिया तपाईँको चाहिँ आउँछ, सल्लाह सुझाव आउँछ त, माथि त न्यायाधीश छ नि, ऊभन्दा माथि न्यायाधीशभन्दा पनि माथि अर्को छ होइन। त्यस कारणले गर्दाखेरि अब के भयो भने हाम्रो अभियन्ता साथीहरूलाई लाज भइसक्यो, अब पैसा उठाउँदा पनि कति उठाउने, अब दिँदा पनि कति तपाईँको चाहिँ दिनु होइन, दिनु पनि बन्दा भइसक्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ सुन्नुहोस्, अर्को कुरा म यहाँ भन्न चाहन्छु कि यहाँनिर तपाईँले भन्नुभएको छ हामी वकिलै चाहिँ तपाईँको अर्को परिवर्तन गर्छु भनेर भनिरहनु भएको छ त भन्नुभयो, तर अब के भयो त, अब यहाँतिर पैसा उठाउने अर्को बाटो कसरी सजिलो भयो भन्नुहुन्छ भने अब यो पहिलेको वकिलले काम राम्रो गरेनन्।
त्यति मात्र होइन, वकिललाई पैसा पुगेन, वकिललाई दिनु पर्यो भन्ने कुरा छ यहाँ। पक्कै पनि।
अब यो तपाईँको चाहिँ हिजोको दिनमा हामीले पैसा पेल्न सकेनौँ होला, पैसा पनि दिएकै हो, तर पनि राम्रो काम गरेनौँ। अब चाहिँ अलिक खतरनाक खालको तपाईँको चाहिँ वकिल ल्याउने, यसको लागि त खर्च त 2-4 लाख त लाग्छ। अब यो पैसा पनि फेरि तपाईँको चाहिँ उठाउनु पर्यो त्यो होइन। त्यस कारणले गर्दाखेरि वकिल फेर्ने, पैसा उठाउने नाटक गरेर पैसा उठाउनुको लागि पनि वकिल फेर्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। यसमा तपाईँको चाहिँ हामी भ्रम नहौँ होइन। अहिलेको वकिलले तपाईँको चाहिँ राम्रो काम गरिरहनु भएको छ। उहाँभन्दा तपाईँको चाहिँ भनिसकेका छौँ, उहाँ नै सर्वशक्तिमान त होइन, उहाँकै हातमा तपाईँको चाहिँ यति थियो, दारू पर्ने सबै थियो भने उहाँले तपाईँको चाहिँ पहिले नै पल्सालाई निकालिसक्नुहुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि अब तपाईँको यसमा भ्रम नपरौँ, यो पक्कै पनि निक्लिनु हुनेछ। उहाँ निक्लिसकेपछि एक दिन टाइम आउँछ, हरेक कुराको टाइम आउँछ, टाइमिङ आइसकेपछि पक्कै पनि उहाँ निस्किनुहुन्छ। र निस्किँदै गर्दाखेरि अब बिचमा गएर हो हामी तपाईँको चाहिँ मैले के भन्नु खोज्छु भने भन्छु भने यो बोल्दै नबोलौँ, यो बोलेको पैसाको लागि पो भन्ने रहेछ भन्ने कुरा पनि होइन हेर्नुहोस् है। तर यति मात्रै हुनु पऱ्यो कि हामी कोहीसँग पैसा नउठाउँ, बरु छ भने तपाईँले 500 खर्च गरौँ, मैले 500 रुपियाँ खर्च गरौँ होइन, आफू आफै खर्च गरेर एउटा तपाईँको चाहिँ उहाँलाई, उहाँको सबै दर्शकहरू हुनुहुन्छ होइन, तपाईँ हामी अभियान साथीहरू छौँ, पत्रकार साथीहरू हुन्छ, मिडियाकर्मी साथीहरू हुन्छ, उहाँको न्यायको लागि तपाईँको चाहिँ कोहीबाट पैसा उठाउनु पर्दैन। तपाईँ हामीले दुई चारजना मान्छे तपाईँ हामी सबैबाट लग्यौँ भने त्यो आन्दोलन पनि हुन्छ। उहाँको न्यायको लागि तपाईँको चाहिँ हामी मजाले तपाईँको चाहिँ न्याय माग्नु पनि त सक्छौँ, किन पैसा उठाउनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो काम बन्द गरौँ। आउने दिनहरूमा अबदेखि तपाईँको चाहिँ यति गर्नुपर्छ भने तपाईँ हामी सारा निस्वार्थ हिसाबले कमाउ धन्दामा होइन, न्यायको लागि बोल्नका लागि हामी तयार हौँ। यहाँनिर हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ, यहाँ साथीहरूले के बोलिरहेको छ। एउटा विडम्बना भनेको तपाईँको मलाई के लाग्छ भने कुनै साथीहरूले यहाँ धेरै साथीहरूले बोलिरहनु भएको छ, कसैले भन्छ पल्साको लागि बोल्दाखेरि मेरो 20 लाखै सक्यो भनेर नि हिजो एउटा युट्युब च्यानलमा एकजना साथीले बोल्नु भएको सुनेको थिएँ मैले होइन। अर्को साथीले बोलेको सुनिरहेको थिएँ 5 लाख रुपियाँ खर्च भयो पनि सुनिरहेको थिएँ होइन। अर्कोले सुनिरहेको त 2 लाख रुपियाँ भयो भनेर सुनिरहेको छु होइन। तर यति बोल्दै गर्दाखेरि हजुर
विजय सर, ट्याक्क तपाईँको चाहिँ कति खर्च भयो? तपाईँको चाहिँ ट्याक्क कति खर्च भयो पलको?
मेरो एकै रुपियाँ खर्च मेरो भएको छैन सर। मेरो टाइम हो, म टाइम निकाल्छु आउँछु, मेरो महत्त्वपूर्ण टाइमहरू हुन्छ होइन, मेरो काम गर्नु पर्थ्यो। मैले काम गर्दाखेरि एक घन्टामा तपाईँको चाहिँ मैले त्यही 200-400 कमाउँथेँ होला होइन। मलाई त्यस्तो घाटा छैन, मेरो टाइमलाई निकालेर म आएको छु, बोलेको छु, आन्दोलनमा गएको छु, कन्टिन्यू बोलिरहेको छु, मेरो खर्च भएको छैन। बरु मैले तपाईँको चाहिँ आउँदाखेरि दुईजना साथी बस्नु, चिया खानु, एक दुई कप चिया खानु भनेको फरक ठाउँमा छ होइन। र यहाँतिर मलाई एउटा चाहिँ के लाग्छ भने म पनि तपाईँको चाहिँ विभिन्न घटनामा तपाईँको चाहिँ म चाहिँ बोलिरहेको छु, हिँडिरहेको छु, सेवा गरिरहेको छु हरेक क्षेत्रमा होइन। तर यो गर्दै गर्दाखेरि साथीहरूले 20 लाख रुपियाँ खर्च भयो भन्छन्, 10 लाख खर्च भयो, तर कहाँ चाहिँ भयो के सर? कसलाई मासु भात मजाले खाएर 5 स्टार होटलमा राखेर उहाँहरूले खर्च गर्नु भएर तपाईँको आज पल्साको लागि मैले यति लाख चाहिँ खर्च गरेको छु भनेर उहाँले बोलिरहनु भएको छ।
सर 20 लाखले त म्याक्सिमम् एक तलाको घर लाग्छ, त्यो पैसा चाहिँ कहाँ गयो त?
त्यो कहाँ गयो? अब पैसा नै उठाइरहनु भएको छ। अहिले दुई चारजना अभियान साथीहरू देख्दा मलाई हाँसो उठ्छ क्या, यति खर्च भयो भनिरहेको छन् क्या। तर त्यो पैसा चाहिँ उहाँहरूले तपाईँको कहाँ खर्च गर्नुभयो त? वकिललाई दिनुभयो कि होइन, लगेर तपाईँको चाहिँ आन्दोलनमा खर्च गर्नुभयो कि? अब आन्दोलनको लागि पैसा मागी मागी नै खर्च गर्नु हुँदो रहेछ भने चाहिँ उहाँहरूको खल्तीको पैसा चाहिँ कहाँबाट गयो हेर्नुहोस् है। अब के रहेछ भने यहाँ जे गर्दाखेरि पनि तपाईँको चाहिँ एउटा के छ भने माग्ने बाटो मात्रै हुने जस्तो देखिन्छ कि। यो मात्रै भन्दिनँ सर, धेरैवटा घटना त्यस्तो भइरहेको छ होइन। यसमा के देखिन्छ भने जस्तो मेरो यति खर्च गरेँ भने म एउटा तपाईँलाई झुटो बोल्छु भने, म यति भाइरल मात्रै बन्न चाहन्छु भने म तपाईँलाई के भन्छु, मैले पल्साको लागि ल 40 लाख मैले खर्च गरिदिएको छु भन्छु क्या। अब तपाईँको चाहिँ एउटा साथी अर्को पल्साका फ्यानहरूलाई जति पनि भन्छ हुन्छ होइन, उहाँहरूलाई म भन्छु कि मैले त 40 लाख खर्च गरिसकेँ, तपाईँ एउटा शुभचिन्तक भएर पल्साको लागि के 1 लाख रुपियाँ पैसा मलाई पठाइदिन सक्नुहुन्न भन्दा है ल तपाईँले त्यत्रो गर्नुभएको छ म पनि त गर्छु भन्ने मान्छेहरू त साथीहरू पक्कै निस्किन्छ नि होइन।
पक्कै त्यति मात्र होइन विजय सर,
त्यस कारणले गर्दाखेरि कसरी अरूको तपाईँको चाहिँ खल्तीबाट कसरी आफ्नो पकेटमा हाल्ने खालको तपाईँको चाहिँ षड्यन्त्र धेरै गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब भोलिको दिनमा एउटा यो पल्सा काण्ड भयो होइन, अहिले यसमै यस्तो छित्तर बित्तर त म हो हल्ला झगडा विभिन्न भइरहेको छ भने भोलि अब अर्को घटनामा तपाईँको चाहिँ घटनाहरू यहाँ त दिन रात तपाईँको जस्तो घटनाहरू घटिरहेको हुन्छ। तर अरू घटनामा हामीले मिडियाले खिच्दै गर्दाखेरि त्यो मिडियामा तपाईँको बाहिर आउँदाखेरि हामीले कसरी विश्वास गर्ने? एउटा तपाईँको अभियन्ता भएर एउटा सामाजिक क्षेत्रमा योगदान पुर्याउने एउटा साथीले त्यहाँ बोल्दै गर्दाखेरि त्यो साथीलाई तपाईँको चाहिँ कसरी विश्वास गर्ने होइन? त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ मिडियाकर्मी र हामी पत्रकारिता क्षेत्रभित्र लाग्नुभएको साथी जति पनि तपाईँको चाहिँ एउटा आवाजविहीनहरूका आवाजको लागि बोल्ने साथीहरू एकदमै विश्वास हुनुपर्छ, एकदमै इमान्दारिता हुनुपर्छ। जब तपाईँको इमान्दारिता जब हुँदैन भने त्यस पछाडिबाट सकियो दुनियाँमा तपाईँको। तर पैसा कमाउनु सकिएला तर इज्जत कमाउनु कहिले पनि सकिँदैन। त्यो इज्जतलाई जोगाउनुको निमित्त तपाईँहरूले धैर्य तर सङ्घर्ष चाहिँ पक्कै पनि गर्नुपर्छ होइन? यति सानो सानो कुरामा तपाईँहरू बदनाम नगर्नुहोस्। कसै बरोबर तपाईँ एक छाक भोक्को बस्नुहोस्, एक दुई छाक भोक्को बस्नुहोस्, तपाईँ मर्नुहुन्न, पानी मात्रै खाएर पनि बाँच्नुहुन्छ। तर तपाईँको चाहिँ यसरी कोही कसैबाट यसरी उठाएर खाने कामहरू चाहिँ बन्द गर्नुहोस्, म यही नै भन्न चाहन्छु सर। मेरो जति पनि शुभचिन्तकहरू, पल्साको शुभचिन्तकहरू जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म यही नै अनुरोध म गर्न चाहन्छु सर।
हुन्छ सर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। म अन्तिममा एउटा प्रश्न तपाईँलाई गर्न चाहन्छु।
हजुर, ओके सर,
जति पनि अभियन्ताहरूले यतिखेर मेरो यति पैसा खर्च भयो, उति भयो, कसैको 10 लाख कसैको 20 लाख भयो, पल शाह यतिखेर कारागारमा छन्।
एकदमै।
यदि कारागारबाट न्याय पाइसके पछाडि पल शाह आफ्नो घर फर्किँदा अभियन्ताहरूले त्यो हिसाब पललाई बुझाउँछन् कि बुझाउँदैनन् र पलबाट ती पैसा असुल गर्छन् कि गर्दैनन्?
अब यस्तो यो यसमा के हुन्छ भने सर, यहाँ तपाईँले भोलि हेर्दै जानुहोस्, यो तपाईँको चाहिँ लगभग उहाँ त जसरी नै एकचोटि त निक्लिनुहुन्छ नि, तर निक्लेका दिन, पल शाह निक्लेका दिन यी अभियन्ता साथीहरू त्यो पल्साको अगाडि फेस टु फेस गर्न कसैले पनि सक्दैन।
पक्कै पनि, पक्कै पनि।
किन मैले यस्तो बोलेँ भन्नुहुन्छ भने जुन पल्साभित्र हुँदै गर्दाखेरि उहाँहरूले त तपाईँको दुई नम्बरी काम बाहिर गर्नुभएको छ यार। त्यो भइसकेपछि उहाँहरूले के त्यहाँ गएर फेस गर्न सक्नुहुन्छ? उहाँहरूको अब तपाईँको चाहिँ बाबा मम्मीको अगाडि, उहाँको बहिनीको अगाडि के उहाँहरूले तपाईँको चाहिँ फेस गर्न सक्नुहुन्छ? त्यस कारणले गर्दाखेरि उहाँहरूले फेस गर्न सक्नुहुन्न। उहाँहरू खर्च, उहाँहरूको अब तपाईँको चाहिँ भोलिको उहाँले म एउटा भित्र छु, म बाहिर निक्ल्छु, तपाईँलाई म प्रश्न गर्छु के मेरो नाममा त तपाईँले पैसा उठाउनु भएछ नि, त्यो खर्च कहाँ हो मलाई दिनुहोस्, मेरो बदनाम किन गराउनु भयो तपाईँहरूले? आज गएर म त सुकुम्बासी थिइनँ, म काहीँ गरिब त्यस्तो केही गर्न नसक्ने पनि मेरो फ्यामिली थिएन होइन, पैसै उठाउनु पर्ने अवस्था पनि थिएन। मलाई एउटा तपाईँको चाहिँ नभएको कुरालाई तपाईँको चाहिँ यसरी मलाई आरोप लाएर एउटा म मेरो बदनाम त गरे गर्यो, हेर्नुहोस् है, एउटा पात्रोले मेरो ब्याजेत त गर्यो, बदनाम त गर्यो गर्यो, तर यत्रो सामाजिक अभियन्ता भन्ने साथीहरू मेरो शुभचिन्तकले पनि के मेरो यत्रो तपाईँहरूले बदनाम गरिरहनु भएको थियो? म त भित्र थिएँ, मलाई थाहा भएन, तर बाहिर आउँदाखेरि मलाई यो कुरा थाहा हुँदाखेरि मलाई अझ तपाईँको छाँगाबाट छरेको जस्तो झरेको जस्तै मलाई लाग्यो भनेर उहाँले पक्कै पनि ती शब्द त उहाँले सुनाउनु होला नि हो। त्यति बेला सुन्दाखेरि तपाईँको चाहिँ त्यहाँनिर उहाँको नजिक बस्दाखेरि कस्तो हुन्छ, जिउँदो मरेको जस्तो पक्कै पनि यी अभियन्ता साथीहरूको तपाईँको चाहिँ फेस हुनेछ। त्यस कारणले गर्दाखेरि त्यहाँतिर फेस उहाँहरू त्यो माग्न पनि जाँदैनन्, खर्च भएको पनि छैन, तपाईँ हामीलाई थाहा छ मजाले होइन, बरु कमाउनुपट्टि लाग्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि यसमा माग्न पनि हुन्न, त्यहाँनिर तपाईँको चाहिँ त्यहाँसम्म उहाँलाई फेस गर्न पनि सक्नुहुन्न भन्ने म अनुरोध गर्न चाहन्छु तपाईँलाई सर।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर साथ दिनुभयो, धन्यवाद सर।